भारत र पाकिस्तानको बीचमा जुन चाहिँ द्वन्द्व चर्केको छ गत रातबाट, त्यसभन्दा अगाडि भारतको पहलगाममा जुन चाहिँ आतङ्कवादी आक्रमण भयो, लक्षित किसिमबाट निहत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए, त्यसको नेपाली कांग्रेसले कडा शब्दमा हामीले निन्दा पनि गर्यौँ र पछिल्लो समयमा पनि यो चाहिँ अहिलेको जुन विकसित परिस्थिति छ, हामी जहिले पनि आतङ्कवादको खिलाफमा छौँ।
पाकिस्तान
आतङ्कवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ र यो आतङ्कवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पनि हामी पक्षमा छौँ। र यो जुन अहिले चाहिँ युद्धको स्थिति सिर्जना भएको छ, यो आतङ्कवादी जुन अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि
जवाफी हमलाहरू भएको छ।
जवाफी सिभिलियनमाथि पनि आक्रमण भएको छ, त्यस्तै गरेर चाहिँ यो मिलिट्री इन्स्टलेसनमा पनि आक्रमण भएको छ, त्यसपछि जवाफी कारवाही भएको छ। यो चाहिँ एउटा फुल स्केल युद्धको रूपमा परिणत नहोस् र शान्ति चाँडै बहाल होस् भन्ने हामी चाहन्छौँ। तर हामी जहिले पनि यो चाहिँ आतङ्कवादको खिलाफमा छौँ र आतङ्कवादलाई निरुत्साहित गर्नेतर्फ हामी सधैँ त्यो काममा हामी साथमा छौँ। संसारभरि जहाँसुकै पनि यस्तो घटना भए पनि त्यसको खिलाफमा हामी छौँ भन्ने नै हामीले निष्कर्ष निकालेका छौँ।